अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल प्रारम्भ भएसँगै विश्वको भू राजनीतिमा नाटकीय परिवर्तन देखिएको छ। अमेरिकी विदेश नीतिमा आमूल परिवर्तन ल्याउने शैलीका लागि चर्चित ट्रम्पले आफ्ना मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई समेत अमेरिका फर्स्टको सिद्धान्तका आधारमा पुनर्विचार गरिरहेका छन्। उनको प्रशासनले युक्रेनप्रति कठोर नीति अपनाउँदै युरोपसँगको दूरी बढाएको छ भने रुस र चीनसँग सम्बन्ध सुधार्ने प्रयास गरिरहेको देखिन्छ। यसलाई ट्रम्पले युद्ध अन्त्य र विश्व शान्तिको पहलका रूपमा हेर्नुपर्ने बताउने गरेका छन्। उनले अमेरिकाका निकट मानिने मित्र राष्ट्रहरूलाई पनि ट्यारिफको नाममा हायल कायल बनाएका छन्। नेटोको सदस्यताका लागि पृष्ठभूमिमा रहेर युक्रेनलाई रुस विरुद्ध युद्धका लागि उकास्ने मुख्य भूमिका अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनले निर्वाह गरे पनि यसको क्षति युक्रेनले हरेक क्षेत्रबाट बेहोरिरहेको छ। खनिज सम्पदामाथि अमेरिकी नियन्त्रणको सम्झौतालाई बलियो बनाउन जसरी ट्रम्पले विश्वमाझ युक्रेनी राष्ट्रपतिलाई झपारे, यसको दोष जो बाइडेनले लिनुपर्ने हो। तर जनवरी 20 यता बाइडेनका विपक्षमा ट्रम्पका त्यति तिता अभिव्यक्तिहरू आएका छैनन् जति जेलेन्स्कीलाई उनले सुनाएका छन्। जेलेन्स्कीलाई विश्वमाझ देखिने र सुनिने गरी झपार्नुको पछाडि विश्वलाई युद्धमा नलगेर शान्तिको बाटोमा अघि बढाउनु रहेको ट्रम्पले दावी गरेका छन्। जो बाइडेन प्रशासनले युक्रेनलाई समर्थन गर्दै रुस विरुद्धको युद्धमा सैन्य तथा आर्थिक सहयोग पुर्याएको थियो, तर ट्रम्प प्रशासनले त्यसलाई निरुत्साहित गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई खुला रूपमा आलोचना गरेको छ। पहिलोपटक अमेरिकाले संयुक्त राष्ट्रसंघमा समेत युक्रेनको विपक्ष र रुसको पक्षमा मतदान गरिसकेको छ। यसको सार भनेको बाइडेनले आफ्नो 4 वर्षे कार्यकालमा जुन बाटो रोजे ट्रम्पले ठिक विपरीत त्यसको बाटो बदलेका छन्। तर ट्रम्पका अहिलेसम्म बाइडेनका हरेक निर्णय नियुक्तिदेखि नीति उल्ट्याउने गरी ट्रम्पले कार्यकारी आदेश जारी गरिरहँदा बाइडेन भने मौन छन्, जसले अमेरिकी राजनीति विश्वका लागि समेत थप चासोको विषय बनेको छ। यदि यस्तै अवस्था नेपालमा आउने हो भने सरकार बहिर्गमनपछि प्रतिपक्ष दल बनेका पार्टी र तिनका नेताहरू यसै गरी मौनता साधेर बस्ने थिए त? नेपाल जस्तो सानो अर्थतन्त्र र भू राजनीतिक दृष्टिले संवेदनशील देशले अमेरिकी सत्ता परिवर्तनबाट केही महत्त्वपूर्ण पाठ सिक्न सक्छ। पहिलो, नेतृत्व परिवर्तनपछि नीतिगत निरन्तरता र समयअनुसारको बदलाव आवश्यक हुन्छ। अमेरिकामा सत्ता परिवर्तन हुँदा ठूला नीतिहरू उल्टिएका छन्, तर त्यहाँको संस्थागत संरचनाले त्यसलाई स्थायित्व कायम गर्न सहयोग गरिरहेको छ। नेपालमा भने सरकार परिवर्तन गरेसँगै दीर्घकालीन योजनाहरू पनि प्रभावित हुन्छन्। यसका लागि नीति स्थायित्वका लागि पार्टी भन्दा माथि उठेर दीर्घकालीन विकास योजना बनाउन आवश्यक देखिन्छ। यसैगरी नेपालका प्रतिपक्षी दलहरूले सत्ता बाहिर रहँदा पनि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। अमेरिकामा पराजित दलहरूले ठोस रणनीति अपनाएर आफ्नो विचार अभिव्यक्ति गर्छन्, तर नेपालमा विपक्षमा रहेका दलहरू आलोचना बाहेकको भूमिका निभाउन असमर्थ देखिन्छन्। नीतिगत बहसमा सहभागी हुने, सरकारलाई सही मार्गमा लैजान दबाब दिने परिपाटी नेपालले सिक्नुपर्छ। सत्तारूढ दलले दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकता दिनुपर्छ। अमेरिकामा ट्रम्प प्रशासनले बाइडेनका नीतिहरू उल्टाइरहे पनि अमेरिका कमजोर भएको छैन, तर नेपालमा नयाँ सरकार गठन हुने बित्तिकै अघिल्लो सरकारले ल्याएका नीतिहरू खारेज गर्ने प्रवृत्तिले विकास अवरुद्ध भएको छ। दीर्घकालीन हितका योजनाहरू निरन्तरता पाउने वातावरण बनाउनु पर्ने हुन्छ। यसैगरी नेपालले आफ्नो परराष्ट्र नीतिलाई स्पष्ट बनाउन पनि जरुरी छ। ट्रम्पले अमेरिका फर्स्ट नीति अपनाए झैँ नेपालले पनि आफ्नो स्वार्थलाई प्राथमिकता दिनुपर्छ। विज्ञ भन्छन्, भारत, चीन, अमेरिका लगायत अन्य शक्ति राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्न नेपाल सक्षम हुनुपर्छ। कतिपय अवस्थामा नेपाल अनावश्यक रूपमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वमा पनि तानिन्छ। यसैले विज्ञ भन्छन्, अमेरिका जस्ता मुलुकबाट सिक्नुपर्ने कुरा भनेको चाहिँ आफ्नै राष्ट्रिय सुरक्षालाई मुख्य प्राथमिकतामा राख्दै अन्तर्राष्ट्रिय सम्बन्धलाई स्पष्ट रूपमा परिभाषित गर्न सक्नुपर्छ। कूटनीतिज्ञहरूका अनुसार नेपालको राजनैतिक नेतृत्वले अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित बनाउनका लागि कूटनीतिक कौशल देखाउनुपर्छ। अमेरिकी नेतृत्वले समयअनुसार आफ्नो परराष्ट्र नीति परिवर्तन गर्छ, तर नेपालमा स्थायी विदेश नीतिमा अडिग रहन नसक्दा कतिपय महत्त्वपूर्ण अवसरहरू गुम्ने गरेका छन्। सरकार परिवर्तन हुँदा पनि नेपालले आफ्नो परराष्ट्र नीति स्थिर राख्न आवश्यक छ। यसैले नेपालले अमेरिकाबाट सिक्नुपर्ने पाठ भनेको दीर्घकालीन योजना, सशक्त प्रतिपक्ष, नीति स्थायित्व, सन्तुलित कूटनीति र राष्ट्रिय प्राथमिकता स्पष्ट पार्नु हो।